बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा डेडिकेटेड र ट्रंक लाइनको बक्यौता रकमको बिल सरकारले नदिएको उद्योगीको गुनासो, उद्योगहरू प्रक्रियामै नआएको सरकारको दावी।
हैन, पहिलो किस्ता तिरेर त्यो प्रक्रियामा आएर अनि त्यसपछि चाहिँ आफ्नो डिफ्रेन्सेसहरू चाहिँ राख्नु पर्यो।
प्रधानमन्त्रीले परराष्ट्र मन्त्री आफैले राखेको विषयलाई कसरी हेर्ने?
फोकस चाहिँ निर्वाचनमा हुने भयो, जेनजीले उठाएका मागहरूमा हुने हुनाले सायद परराष्ट्र सम्बन्ध चाहिँ ब्याकसिटमा परेको हुन सक्छ।
पूर्व परराष्ट्र सचिव मदन भट्टराई र छठ पर्वको रौनकबारे एक चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफ्रिकी देश क्यामरुनमा लामो समयदेखि शासन गर्दै आएका पौल बियालाई हालै भएको एक विवादास्पद निर्वाचनको विजेता घोषणा गरिएको छ। 92 वर्षीय बियाले 4 दशकदेखि त्यहाँ शासन गर्दै आएका छन् भने अब फेरि अर्को 7 वर्षको कार्यकाल पाएका छन्। त्यहाँको संवैधानिक परिषदले बियाले 53% मत प्राप्त गरेको भनेको छ। परिणाम घोषणा गर्दै परिषदका अध्यक्षले भने,
Classement des candidats.
पाएको मत अनुसार उम्मेद्वारको विजयी क्रम यस प्रकार छ। पौल बिया, क्यामरुनका संवैधानिक परिषदका अध्यक्षको भनाई। आइतबार विपक्षी समर्थकहरूले प्रदर्शनमा लगाइएको प्रतिबन्ध उल्लङ्घन गरेर सडकमा उत्रदा प्रहरीसँग भएको झडपमा परी कम्तीमा 4 जनाको ज्यान गएको छ। विपक्षीहरूले धाँधली गरेर निर्वाचनको विजेता घोषणा गरिएको आरोप लगाएका छन्। क्यारेबियन राष्ट्र जमाइकातर्फ आइरहेको शक्तिशाली समुद्री आँधी दुर्लभ क्याटेगोरी 5 को स्तरमा पुगेको छ। त्यो भनेको अति शक्तिशाली हो र आगामी 24 घण्टामा मेलिसा नामक त्यो आँधी जमिनमा बज्रने ठानिएको छ। त्यसले घातक हुरी व्यापक बाढी निम्त्याउने भन्दै सरकारले राजधानी किङस्टनका निश्चित इलाकाबाट मानिसहरूलाई अनिवार्य बाहिरिन भनेको छ। भारतको निर्वाचन आयोगले 12 राज्य तथा संघ प्रशासित इलाकामा मतदाता नामावलीको पुनरावलोकन गर्ने घोषणा गरेको छ। देशभरि मतदाता सूची अद्यावधिक गर्ने क्रममा उसले सो घोषणा गरेको बताएको छ। भारतमा झण्डै 1 अर्ब मतदाता छन्। मस्यौदा सूची डिसेम्बरको आरम्भमा प्रकाशित गर्ने र त्यसपछि सूचीमा नाम काटिएकाहरूले अपील गर्न पाउने भनिएको छ। हालै त्यस्तो पुनरावलोकन गरिएको बिहार राज्यमा विपक्षी दलहरूले त्यसको चर्को विरोध गरेका थिए। दशौं लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गरिएको तथा सो अभियानले सत्ताधारी बीजेपीलाई फाइदा पुर्याउने उनीहरूको जिकिर छ। तर आयोगका अधिकारी तथा बीजेपीले ती आरोप खण्डन गरेका छन्। सूचीमा नामहरू दोहोरिनबाट रोक्न अनि मृतकहरूको नाम कटाउन यो अभियान गरिएको आयोगको भनाइ छ। दक्षिण चिनिया सागरमा दुईवटा अमेरिकी विमान खसेपछि चिनिया विदेश मन्त्रालयले अमेरिकी सेनालाई सघाउन आफू तयार भएको बताएको छ। आइतबार त्यहाँ स्थित एक युद्धपोतमा तैनाथ एउटा लडाकु विमान र एउटा हेलिकप्टर 30 मिनटको अन्तरालमा खसेका थिए। अमेरिकी नौसेनाका अनुसार चालक दलका सबै सदस्यलाई सुरक्षित उद्धार गरिएको छ भने दुर्घटनाबारे छानबिनको आदेश दिइएको छ। लगालग विमान खस्नुलाई अमेरिकी राष्ट्रपति ट्रम्पले असामान्य भनेका छन्। र लेबनानमा संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाले जानाजान आफ्नो ड्रोन खसाइदिएको आरोप इजरायलले लगाएको छ। युनिफिलले चाहिँ गस्तीमा रहेका आफ्ना फौजमाथि आक्रामक ढंगले उडेका कारण उक्त उपकरणलाई निशाना बनाइएको बताएको छ। इजरायलले नियमित जासुसी सूचना संकलन गर्न ड्रोन उडाइएको र त्यसले शान्ति सेनालाई कुनै खतरा उत्पन्न नगराएको भनेको छ। लगत्तै सो ठाउँमा इजरायलले ग्रेनेड खसाल्यो, तर कुनै हताहतीको विवरण आएको छैन। गत नोभेम्बरमा युद्धविराममा सहमति जनाए पनि लेबननमा हेजबोल्लासँग जोडिएका निशानाहरूमा इजरायलले निरन्तर प्रहार गर्दै आएको छ। सो समूहलाई पुनः सशस्त्र हुनबाट रोकिरहेको इजरायलको भनाइ छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई स्वागत छ। डेडिकेटेड तथा ट्रंक लाइनको महसुल नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरणले विद्युत काटिदिएका उद्योगहरूको संख्या 23 पुगेको छ। विद्युत प्राधिकरणले बक्यौता रकमको पहिलो किस्ता पनि नतिरेर प्रक्रियामा नआएको आरोप उद्योगीमाथि लगाएको छ भने उद्योगीहरूले सरकारले आफूहरूलाई बक्यौता रकमको बिल उपलब्ध नगराएको जनाएका छन्। सुनौ एउटा रिपोर्ट। 2072 सालको माघ महिनादेखि 2075 सालको वैशाख महिनासम्मको डेडिकेटेड र ट्रंक लाइन महसुल बक्यौता विवाद बेला बेला देखिँदै आएकोमा अहिले नेपाल विद्युत प्राधिकरणले बक्यौताको किस्ता नतिर्ने उद्योगको बिजुली काटिदिएसँगै उक्त विवाद पुनः बल्झिएको छ। तत्कालीन लोडसेडिङको समयमा उद्योगहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क नबुझाएको प्राधिकरणले आरोप लगाइरहँदा उद्योगीहरूले भने बक्यौता नरहेको दावी गर्दै तिर्नुपर्ने भए बिल दिन सरकारलाई आग्रह गर्दै आएका छन्।
अहिले करिब 2 दर्जन उद्योगीहरूको बिजुली काटिएपछि त्यो विषयमा उद्योग वाणिज्य महासंघमा छलफल भएको महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले बताइन्।
व्यवसायीहरूले चाहिँ हामीलाई बिल पेस गर्यो भने हामी तिर्छौँ, जति तिर्नु भने। अब तपाईँ पनि केही किन्न जानुभयो भने त बिल त चाहियो नि त, चाहिएन होइन?
तपाईहरुको बुझाइमा चाहिँ किन होला त त्यो साँच्चीकै बक्यौता रकम तिर्नु नै नभएर हो कि?
होइन, त्यो सबै तिर्नु नपर्ने भन्ने पनि होइन होला, तर तिर्नु पर्नेमा पनि त यति तिर्नुपर्ने यति, अब सबैको आफ्नो आफ्नो भनाइ छ नि त।
यसको समाधान चाहिँ कसरी होला जस्तो लाग्छ तपाईलाई?
समाधान त अब हामी सबै एकचोटि बसेर छलफल गरेर मन्त्रीज्यूसँग कुरा गरेर नै हुन्छ होला।
नेपाल विद्युत प्राधिकरणले बारम्बार सम्पर्क गर्दा र किस्ता तिर्न समयावधि छुट्याउँदा पनि किस्ता नतिरेको र सम्पर्कमा नआएका उद्योगहरूको बाध्य भएर आफूहरूले बिजुली काट्नु परेको जनाएको छ। उद्योगीको माग अनुसार बक्यौता रकमको बिल नदिनुको कारणबारे प्राधिकरणका प्रवक्ता राजन ढकालले बीबीसीसँग भने,
यो त प्रिमियम महसुल त कुरा न हो होइन। घरमा 100 युनिट खपत भयो भने त्यो युनिट त 100 नै हो, तर त्यो प्रिमियम सेवा लिएको हुनाले त्यसमा चाहिँ प्रिमियम थपेको न हो होइन, त्यसको छुट्टै बिल त हुँदैन। त्यो पहिलो किस्ता तिरेर त्यो प्रक्रियामा आएर त्यसपछि चाहिँ आफ्नो डिफ्रेन्सेसहरू चाहिँ राख्नु पर्यो।
23वटा उद्योगहरूको विद्युत काटिएपछि करिब 155 मेगाभोल्ट एम्पियर बिजुली बचत हुने प्राधिकरणले जनाएको छ। हिउँद लागेसँगै उत्पादन घट्ने र आन्तरिक खपत बढ्ने भएका कारण त्यसरी बचत भएको बिजुली खेर नजाने प्राधिकरणका प्रवक्ता ढकाल बताउँछन्। अब अर्को विषय। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तार गर्ने काम जारी राखेकै बेला परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय भने आफैसँग राख्न चाहेको उनका प्रमुख सल्लाहकार अजय भद्र खनालले बीबीसीलाई बताएका छन्। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले एकजना पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईलाई सम्पर्क गरी परराष्ट्र मन्त्रालय प्रधानमन्त्री आफैले राख्नुलाई कसरी हेर्नु भएको छ भनी सोधेका छन्।
परराष्ट्र मन्त्रीको नियुक्ति गर्दा हामीले के गर्ने गरेका थियौँ भने अलिकति जाने बुझेको मान्छे चाहे जोसुकै भए पनि अब तपाईँको 10 जना 12 जनाको चाहिँ मन्त्रीमा चाहिँ अलिकति प्रबुद्ध मान्छे अर्थमन्त्री बनाउँदाखेरि अथवा चाहिँ परराष्ट्र मन्त्री बनाउँदाखेरि यो अलिकति स्पेसिफिक हिसाबले अलिक जाने बुझेको, अलिक बढी अनुभव भएको, खास गरी इन्टरनेसनल एक्सपोजर भएको अलिकति प्रेजेन्टेबल मान्छे ती पठाउँथ्यौँ, त्यो नियुक्ति गर्थ्यौँ। त्यसमा पनि अहिले विगत केही समय त्यसमा पनि ह्रास आयो, त्यसमा पनि परिवर्तन आयो। सायद अब हामीले त्यसलाई धेरै महत्त्व दिनु पर्दैन भन्ठान्यौँ कि अहिलेको स्पेसिफिक केसमा चाहिँ हुनसक्छ, अब सरकारले सोचेको हुनसक्छ। अब अहिले चाहिँ जुन किसिमको निर्वाचनको लागि आएको सरकार छ त्यस कारण चाहिँ फोकस चाहिँ निर्वाचनमा हुने भयो, करप्सन कन्ट्रोलमा हुने भयो, जेनजीले उठाएका मागहरूमा हुने हुनाले सायद परराष्ट्र सम्बन्ध चाहिँ ब्याकसिटमा परेको हुनसक्छ। त्यो मेरो अनुमान मात्रै हो।
तर यो जुन जेनजी आन्दोलन भयो र त्यसपछिका घटनाक्रमदेखि लिएर पछिल्लो परिस्थितिलाई चाहिँ अब अन्तर्राष्ट्रिय समुदाय, अब मित्र राष्ट्रहरूले पनि अब चासो, आशंका अब पूर्वक हेरिरहेछन् होइन। अब यसप्रति अब नेपाल प्रत्यक्ष रूपमा संलग्न हुनुपर्ने कुरा पनि उठ्ला। त्यो हिसाबले चाहिँ परराष्ट्र मन्त्री चाहिने होइन र झन् बढ्ता यही बेलामा
तपाईँले भनेको राम्रो कुरा गर्नुभयो, तर अहिले विगत 3 दशकदेखि चाहिँ परराष्ट्र मन्त्रालय पछाडि नै बसिरहेको छ। किन बसिरहेको छ भने चाहे तपाईँको मन्त्रीको नियुक्तिमा नि मैले अघि तपाईँलाई निवेदन गरिहालेँ, त्यति विधि ध्यान दिइँदैन। र किन ध्यान दिइँदैन भने चीनमा चाहिँ तपाईँको वाङी जुन परराष्ट्र मन्त्री हुनुहुन्छ, बिचमा 6-7 महिना एकजना हुनुभएको थियो, नत्र उहाँ अहिले 12-14 वर्षदेखि उहाँ नै परराष्ट्र मन्त्री हुनुहुन्छ। भारतमा चाहिँ गएको 12-13 वर्षकै हिसाब गर्नुभयो भने अब त्यो बेला मनमोहन सिंहको पालामा एकजना परराष्ट्र मन्त्री 1 वर्ष जति हिसाब नगर्ने हो भने त्यसपछि सुषमा स्वराज र अहिले तपाईँको सुब्रमण्यम जयशङ्कर हुन्छ, दुईजनाले 14देखि अहिलेसम्म चलाइरहनु भएको छ। हामी यहाँ यो बिचमा परराष्ट्र मन्त्री चाहिँ नियुक्ति परिवर्तन हो भने 17-18 पुगिसक्यो। 17-18 पटक परराष्ट्र मन्त्री नियुक्ति गर्ने, 12 वर्षमा 17-18 पटक परराष्ट्र मन्त्री नियुक्ति गर्ने, फेर्ने, हट्ने यो भएको भइछ। त्यस कारण एकातिर चाहिँ परराष्ट्र मन्त्रालयले स्टेबिलिटी पाएन राजनीतिक स्तरमा, त्यस कारण अर्कोतिर तपाईँले रातोदेखि नै भद्रगोल गर्ने गरे हुनाले त्यो सिद्धान्तको कुरा ठिक हो, तर व्यवहारमा हामीले त्यस्तै गरे।
भन्नाले अब अहिले पनि हुँदा र नहुँदामा खासै केही बितिहाल्ने छैन भन्न खोज्नुभयो तपाईँले।
अब म बितिहाल्ने भन्दिनँ, त्यो म भन्दिनँ, तर हामीले प्रायोरिटी दिएको छैन। म के भन्छु भने हामीले चाहिँ यो कूटनीति भन्ने विषयमा, तपाईँको परराष्ट्रनीति भन्ने विषयमा केही मतलब दिएको छैन। हामीले चाहिँ अहिले विगत केही वर्षदेखि हेर्ने हो भने भताभङ्गै छ। किन भताभङ्गै छ भने राजदूत चाहिँ नियुक्ति हुन्छ, केही महिना हुन्छ, फर्केर आउँछ। राजदूत नियुक्ति गर्ने बेला उपयुक्त मान्छे राजदूत नियुक्ति हुँदैन, त्यसले राम्रो काम गरिराखेकै पनि छैन। जसले नियुक्ति गर्यो त्यो नियुक्ति गर्ने मान्छेलाई मैले राम्रै मान्छे नियुक्ति गरेको छ भन्ने उसलाई विश्वास भए त्यो मान्छेको एक्सपर्टिज पछि प्रयोग पनि भएको देखिँदैन। त्यस कारण यो के छ भने एउटा रुटिन एपोइन्टमेन्ट जसलाई मन लाग्यो त्यसलाई गर्ने भने यही हिसाबले हामीले चलिराखेकै छ।
तर अन्तिममा मदनजी, अब तपाईँ अब परराष्ट्र सचिव राजदूत भएको हिसाबले हेर्दाखेरि पनि अब यो यस्तो अहम क्षणमा एउटा डिपार्चरको मुभमेन्ट पनि भन्छन् कतिपयले, यो अवस्थामा अन्तर्राष्ट्रिय समुदायसँग सम्पर्क बिन्दु अलिक टुटे जस्तो हुँदैन? परराष्ट्र मन्त्री नहुँदाखेरि सम्पर्क बिन्दु अलिक कमजोर भए जस्तो?
होइन, हामीले परराष्ट्र सम्बन्धलाई ध्यानै दिएको छैन, प्रायोरिटी नै नराखेपछि त हामीलाई सिरियसली कसैले लिनै छोडिसकेको छ। हामीलाई सिरियसली नलिएपछि त हामी आफै सिरियस हुनु पर्यो, हामीले हाउस अर्डरमा राख्नु पर्यो, हामी त्यसमा चाहिँ त्यही किसिमले लाग्नु पर्यो। अब अन्त के छन् कसो छन् भनेर त्यो तुलना गरेर कामै छैन।
उनी थिए पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। क्यारेबियन क्षेत्रको टापु राष्ट्र जमाइकामा मानिसहरू शक्तिशाली आँधी मेलिसाबाट जोगिन तयारी गरिरहेका छन्। आगामी घण्टाहरूमा त्यहाँ सो आँधीका कारण विनाशकारी हुरी तथा बाढी आउने प्रक्षेपण गरिएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिका स्थित नेसनल हरिकेन सेन्टर एनएचसीले सोमबार मेलिसालाई क्याटेगोरी 5 वा सबभन्दा शक्तिशाली स्तरको आँधी हुने भनेको छ। हिस्पानियोला नामक टापुमा 4 जनाको मृत्यु गराइसकेको उक्त आँधी जमाइकामा आएको हालसम्मकै सबभन्दा शक्तिशाली आँधी हुने त्यहाँका अधिकारीहरूले चिन्ता गरेका छन्। जमाइकाको सरकारले राजधानी किङस्टनका केही इलाकाबाट मानिसहरूलाई अन्यत्र जान भनेको छ। सम्पूर्ण जमाइका टापु नै सो आँधीको जोखिममा परेको भनिएको छ। हाल उक्त आँधी 260 किलोमिटर प्रति घण्टाको वेगमा छ भने आगामी 12 देखि 24 घण्टामा उक्त वेग अझ बढ्ने मौसमविदहरूले प्रक्षेपण गरेका छन्। हिस्पानियोला टापुमा मेलिसाका कारण भएको ठूलो वर्षाले हेइटीमा सयौं घरहरू डुबेका तथा कम्तीमा 3 जना मारिएका छन्। त्यस्तै हिस्पानियोलाको पूर्वी भेगमा पर्ने डोमिनिकन रिपब्लिकमा एकजनाको ज्यान गएको छ।
अब अन्तिममा नेपालभित्रकै एउटा प्रसंग। तराईमा बस्ने भोजपुरी र मैथिली भाषीको मुख्य पर्व छठ विगत केही वर्ष यता देशका अन्य ठूला शहर लगायत विदेशमा बस्ने नेपालीले पनि मनाउन थालेका छन्। छठी माताको भक्तिका गीतले गाउँघर, सहर बजार र खास गरी छठी घाटहरू गुन्जयमान हुने गर्छन्। सुनौ वीरगञ्जबाट माधुरी महतोको यो रिपोर्ट।
सन्तान र परिवारको सुख शान्ति र रक्षाको कामना गर्दै 4 दिनसम्म मनाइने कठिन तर प्रमुख पर्व छठ पर्वको पहिलो दिनलाई व्रतालुहरूले नहान खान नहाए खाए पनि भन्दछन्। दोस्रो दिनलाई खर्ना भनिन्छ। छठको तेस्रो र चौथो दिनमा मात्रै छठको सांस्कृतिक रौनकता देखिने गरेको छ। छठ पर्वको आज सोमबार सूर्य भगवान र छठी माताको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाइएको छ भने भोलि तथा चौथो र अन्तिम दिन बिहान उदाउँदो सूर्यलाई पूजा गरेर व्रत समापन गरिन्छ। शीर्षोता वरिपरि बसेर छठी माताको गीत गाउँदै व्रतालु महिलाहरूले श्रीमान, छोराछोरी र परिवारका सदस्यहरूको सुस्वास्थ्य, दीर्घायु र प्रगतिका लागि छठी मातासँग अनुनय विनय गर्दछन्। छठ व्रतालु महिला पुष्पा गुप्ता।
छठ बहुत बड़का पर्व होखेला।
छठ पर्व एकदमै कठिन र ठूलो पर्व हो। यसलाई एकदमै ध्यानपूर्वक 36 घण्टाको निराहार व्रत सँगसँगै मनाइन्छ। मधेसी समुदायका मात्रै होइन, पहाडी मुस्लिम समुदायका केही मानिसहरूले समेत यो पर्व नियमपूर्वक गरिरहेका छन्। पहाडी समुदायका महिलाहरू।
सविता गिरी आइरहन्थे यहाँ, इच्छा पुरा हुन्छ, त्यसको लागि पनि मान्छेहरूले गरिरहेको हुन्छ हैन। मलाई पनि त्यही इच्छा मेरो पुरा भएको छ।
मेरो नाम राधा शर्मा। 15 वर्ष बित्यो, विश्वास त हो होइन। अब आस्था मलाई अहिले लाग्छ कि म बाँचुन्जेलसम्म गरौँ।
श्रद्धा, भक्ति र सम्पूर्ण तराई मधेसको साझा सांस्कृतिक धरोहरका रूपमा रहेको छठ पर्वका लागि दुलही झैं सजाइएका छठघाटको मनमोहक दृश्यले सबै मानिसहरूलाई मोहित बनाउने गरेको छ। वीरगंजको घडियरवा पोखरी लगायतका विभिन्न घाटहरू लाखौं रूपैयाँको लगानीमा सजाइएका छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।